हेलो नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र म आज तपाईहरुलाई माइक्रो फाइनेन्स सेक्टरको एनालाइसिस गरेर केही स्टकहरू जुनले तपाईको पैसा डबल हुन सक्छ त्यस्ता स्टकहरूको एनालाइसिस गरिदिँदैछु। र यदि तपाईहरु माइक्रो फाइनेन्स लभर हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हुन सक्छ र अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै अहिले बुल मार्केटमा तपाईहरु फाइनेन्स आर्मीको पछाडि लाग्दै हुनुहुन्छ या माइक्रो फाइनेन्सको गुटतिर हैन क्लब हाउसतिर दगुर्दै हुनुहुन्छ, के किन्ने, फाइनेन्स किन्ने कि माइक्रो फाइनेन्स किन्ने, कताबाट पैसा डबल हुन्छ भनेर सोध्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो हो। र माइक्रो फाइनेन्स अलिकति नबढेको सेक्टर हो। हामीले यहाँ देख्न सक्छौँ फियर एन्ड ग्रिड इन्डेक्समा हामीले माइक्रो फाइनेन्स चाहिँ न्युट्रल सेन्टिमेन्टमा रहेको छ र यो सेन्टिमेन्ट है प्रिभियसदेखि नै यो न्युट्रल सेन्टिमेन्टमा रहेको छ र यो सेक्टर बुलिस हुँदाखेरि अब आउँदाखेरि डिभिडेन्ड दिने टाइम हुन्छ र त्यो टाइममा एकदमै यो माइक्रो फाइनेन्स चाहिँ के हुन्छ, ग्रिडी मुडमा पुग्ने हुँदाखेरि र यो सेक्टरमा लगानी गर्नुभयो भने तपाईले पैसा चाहिँ डबल साथसाथै प्रोफिटहरू पनि खान पाउनुहुनेछ। यो सेक्टर एक वर्षदेखि नै के छ, फियरमा छ। राष्ट्र ब्याङ्कको अलिकति मौद्रिक नीति अन्य कारणहरूले पनि यो फियरमा थियो र राष्ट्र ब्याङ्कले यो माइक्रो फाइनेन्सहरूलाई अलिकति मजबुत बनाउनको लागि अलिकति कडा पोलिसी लिएर आएको थियो। त्यही कारणले अहिले चाहिँ राष्ट्र ब्याङ्कले नै मर्जर एन्ड एक्विजिसनमा लगिदिँदै र यो माइक्रो फाइनेन्सलाई राम्रो गराउन खोजिरहेको छ र अब आउने दिनहरूमा एकदमै राम्रो हुँदै जानेछ। साथसाथै अहिले यो बुलमा पनि तपाईहरुले पैसा डबल गर्ने स्टकहरू पाउन सक्नुहुनेछ। त्यही भएको भएर फाइनेन्स सेक्टरलाई हामीले यहाँबाट हेऱ्यो भने पनि के छ त, यो ग्रिडी मुडमा पुगिसकेको छ र एक्सट्रिम ग्रिडमा पुगेर पनि फेरि अलिकति करेक्सन आएको छ। त्यही भएको भएर हामीले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो एक्सट्रिम ग्रिड मुडमा पुगेर फेरि 56 गियरमा हाम्रो यो फाइनेन्स सेक्टर रहेको हुँदाखेरि यसमा भन्दा तपाईहरुले माइक्रो फाइनेन्समा चाहिँ राम्रो प्रोफिट बनाउन सक्नुहुन्छ भन्दै म माइक्रो फाइनेन्सतर्फ लिएर जाँदैछु। र माइक्रो फाइनेन्स तपाईहरुले यो चार्ट हेर्न सक्नुहुन्छ, यो माइक्रो फाइनेन्सको चार्ट हो र यसमा बुलिन्जर ब्यान्ड र सुपर ट्रेन्ड लगाइएको छ र अहिले मार्केटको इन्डेक्स भनेको 5402 मा आएर बसेको छ भने बुलिन्जर ब्यान्डको मिडिल ब्यान्डलाई सपोर्ट लिएर टेस्ट गरेको छ। दुईचोटि, एकचोटि करेक्सन भयो अनि फेरि अप्पर ब्यान्डलाई टच गर्यो अनि फेरि मिडिल ब्यान्डमा आएर रिटेस्ट गरेर अब चाहिँ के भयो त, डिभिडेन्ड दिने बेलामा यसले यो अप्पर ब्यान्डलाई टच गर्न गयो र मासतिरपट्टि अलिकति मार्केटको मोमेन्टम राम्रो भयो भने यो सेक्टर अलि राम्रोसँग बढ्ने, राम्रोसँग प्रोफिट दिने सेक्टर हो। र यसमा हामीले स्टोकास्टिक आरएसआई लगाएर हेऱ्यो भने पनि यसले चाहिँ के दिएको छ भन्दाखेरि एकचोटि करेक्सन भएर यो ओरेन्ज लाइनलाई ब्लू लाइनले चाहिँ क्रस गर्न लागेको छ। भन्न खोज्नुको मतलब अब चाहिँ यसमा चाहिँ बाइङ सिग्नल आउँदैछ भनेर बुझ्नु पर्यो। यो स्टोकास्टिक इन्डिकेटर थोरै ल्यागिङ हो, यसले थोरै ढिलो के अरे सूचना दिने हुँदाखेरि हामीले यसलाई र मार्केटको सेन्टिमेन्टलाई बुझेर हामीले माइक्रो फाइनेन्समा चाहिँ लगानी गर्न सक्छौँ। र माइक्रो फाइनेन्स सेक्टरमा पहिलाको बुलमा चाहिँ हामीले हेर्न सक्छौँ धेरै नै माथि टपमा हेऱ्यो भने 6100को बिन्दुलाई चाहिँ यसले टच गरेको थियो। अहिले चाहिँ के छ त, यो मार्केट जम्मा 5500 5400को लेभलमा छ भनेपछि यसमा धेरै अवसरहरू छ, तपाईहरुले खोज्न सक्नुहुन्छ र यसलाई अलिकति डिटेलमा पनि हामीले हेरेर बुझेर लगानी गर्न सक्छौँ। त्यस्तै गरी आउनुहोस्, म पाँचवटा त्यस्तो स्टकहरू भन्छु जुनले तपाईलाई क्यापिटल पनि गेन होस् र प्रोफिट पनि के होस् त मजाले होस् अनि बुक क्लोज हुँदाखेरि हामीले प्रोफिट डिभिडेन्डहरू पनि खान पाइयोस् भन्ने सेक्टरहरूको पाँचवटा माइक्रो फाइनेन्सहरूलाई लिँदैछु। र पहिलो माइक्रो फाइनेन्स रहेको छ नेस्टो। नेस्टो समृद्ध लघुवित्तीय संस्था रहेको छ र यसको अहिले मार्केट प्राइस भनेको 2350 रहेको छ र 2350मा हामीले यो बुलिन्जर ब्यान्डमा चाहिँ आएर मिडिल ब्यान्डमा आएर चाहिँ रिट्रेस गरेको छ यो नेस्टो समृद्धको। र यसले थोरै करेक्सन प्लस you सेप यहाँबाट हामीले यसरी देख्न सक्छौँ, यु सेप बनाइरहेको छ, यहाँबाट यसरी यु सेप बनाएको छ। र जब यसले यो माथिको यो ब्यान्डलाई चाहिँ के गर्छ, यसलाई यो माथिको लाइनलाई चाहिँ ब्रेक गर्छ यहाँबाट। त्यसपछि यो मार्केट चाहिँ के हुन्छ त, अलिकति हाई प्राइसमा पुग्न सक्ने हुन्छ। र यति हामीले यतिलाई हेऱ्यो भने यहाँदेखि चाहिँ यो सेप बनाएको छ। अब अप्पर ब्यान्डको माथि माथि क्यान्डलहरू बन्न थाल्यो भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यसमा चाहिँ बुक क्लोजहरू, डिभिडेन्डहरू आयो भने चाहिँ के हुन्छ त, यसले राम्रोसँग बढ्छ होइन। बढ्दाखेरि क्यापिटल गेन पनि हुन्छ अनि बुक क्लोजसम्म नै कुर्नुभयो भने प्रफिट पनि आउन सक्नेछ। र यसलाई हामीले स्टोकास्टिक आरएसआई लगाएर हेऱ्यो, स्टोकास्टिक आरएसआईले के दिएको छ, यहाँदेखि थोरै अगाडि चाहिँ के दिएको छ, बाई सिग्नल दिएको छ। त्यस्तै गरी हामीले अर्को इन्डिकेटर यसको मात्रै भर पर्नु त हुँदैन, त्यही भएको भएर हामीले चाहिँ एमएसिडी लगाएर हेऱ्यो भने एमएसिडीले चाहिँ थोरै तल नै देखिएको छ र हिस्टोग्रामका क्यान्डलहरू पनि थोरै फिक्का फिक्का छ। जब यसमा हामीले बाई सिग्नल पाउँछौँ त्यतिखेर चाहिँ हामीले के गर्न सक्छौँ, बाई लिन सक्छौँ। र मार्केट अहिले डिभिडेन्ड खानको लागि चाहिँ यो नेस्लो समृद्धमा एकदमै राम्रो टाइममा रहेको छ। तपाईँहरूले पनि आफ्नो एनालाइसिस गरेर यसलाई हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को स्टक रहेको छ युनिक नेपाल लघुवित्तीय संस्था। युनिक नेपाल लघुवित्तीय संस्थाको चार्ट हो र यसमा हामीले बोलिन्जर ब्यान्ड लगाउँदाखेरि बोलिन्जर ब्यान्डको मिडिल ब्यान्डमा आएर सपोर्ट लिएको छ र यसको अहिलेको मार्केट प्राइस भनेको 2342 रहेको छ। र यो माइक्रो फाइनेन्स पनि, माइक्रो फाइनेन्सको स्टक युनिक नेपाल लघुवित्त पनि एकदमै सुइटेबल छ, फन्डामेन्टल्ली स्ट्रङ छ। यो मर्जर भएर अनि राम्रो भएर आएको छ। यहाँ हामीले सुपर ट्रेन्डबाट पनि बाई देख्न सक्छौँ। त्यस्तै गरी हामीले स्टोकास्टिक आरएसआईबाट हेऱ्यो भने चाहिँ अहिले यसले चाहिँ अब यो ओरेन्ज लाइनलाई ब्लू लाइनले चाहिँ क्रस गरेको देखिँदैन र अलिकति बाई सिग्नल देखिएको छैन। त्यस्तै गरी हामीले एमएसिडीबाट हेऱ्यो भने पनि यसले चाहिँ डाउन ट्रेन्ड देखाइराखेको छ। जब यहाँ इन्डिकेटरहरूले बाई सिग्नल दिन्छ तपाईँहरू यसमा के अरे इन्ट्री हुन सक्नुहुन्छ। त्यस्तै इचिमोको क्लाउडले पनि यो क्यान्डलहरू के अरे माथि नै छ, क्लाउडभन्दा माथि नै रहेको हुँदा हामीले यसलाई पनि एनालाइसिस गरेर अनि त्यसपछि डिभिडेन्ड खानको लागि होइन, थोरै क्यापिटल गेन, त्यो डिभिडेन्ड नखाएर क्यापिटल गेन खानको लागि पनि यो युनिक नेपाल लघुवित्तलाई हामीले हेर्न सक्छौँ। त्यस्तै गरी अर्को रहेको छ जीवन विकास लघुवित्तीय संस्था। जीवन विकास लघुवित्तीय संस्थामा पनि 4 दिनदेखि करेक्सन आइरहेको छ। यो चार्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र यदि यो अब आगामी दिनमा पनि मिडिल ब्यान्डलाई रिटेस्ट गर्न आयो भने, बुलिन्जर ब्यान्डको मिडिल ब्यान्डमा आयो भने हामीले यसलाई उठाउन सक्छौँ। यो पनि एकदमै फन्डामेन्टल्ली राम्रो कम्पनी हो र यसमा पनि सेल बाई सिग्नल हामीले हेर्न सक्छौँ। बाई सिग्नललाई हामीले स्टोकास्टिक आरएसआई लगाउँ। स्टोकास्टिक आरएसआईले चाहिँ थोरै डाउन दिएको छ र त्यसपछि यसमा हामीले अर्को एमएसिडीबाट हेर्दाखेरि एमएसिडीमा पनि के दिएको छ, थोरै करेक्सन भएको कारणले चाहिँ के दिएको छ त, यहाँ चाहिँ सेल सिग्नलहरू दिएको छ। यो तपाईँले बुल मार्केटमा करेक्सनमा उठाउनु भयो भने डिभिडेन्ड खाने बेलासम्म यो स्टकले चाहिँ तपाईँलाई क्यापिटल गेन प्लस डिभिडेन्ड पनि दिन सक्छ भन्ने कुरा म बताउन चाहन्छु। त्यस्तै गरी अर्को माइक्रो फाइनेन्सको स्टक रहेको छ छिमेक लघुवित्तीय विकास ब्याङ्क। यो छिमेक लघुवित्तीय पनि एकदमै राम्रो फन्डामेन्टल स्ट्रङ भएको कम्पनी छ र यसको क्यान्डलहरू चाहिँ अप्पर ब्यान्ड, बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ आएर रिट्रेस होइन ब्रेक गरेर पनि थोरै तलपट्टि रहेको छ र यसको प्राइस 1100 रहेको छ मार्केट प्राइस। तपाईँहरूले यसमा पनि बाई सिग्नल हेर्न सक्नुहुनेछ। बाई सिग्नलको लागि हामीले स्टोकास्टिक युज गरौँ। स्टोकास्टिकमा थोरै टच 3 दिन अगाडि चाहिँ थोरै टच गरेर फेरि मास्तिरपट्टि गएको छ। यसको चाहिँ मोमेन्टम अलिकति स्ट्रङ छ भनेर हामीले हेर्न सक्छौँ। त्यस्तै गरी एमएसिडी लगाएर हेरौँ, एमएसिडीले पनि के भन्छ, एमएसिडीमा पनि यहाँ चाहिँ बाई सिग्नल आएको छ। हेर्नुहोस् त, एकदमै प्राइस पनि सुइटेबल छ अनि त्यसपछि बाई सिग्नल पनि छ भनेपछि हामीले भोल्युमहरूले पनि त्यस्तै गरी सपोर्ट दिएको छ भनेपछि तपाईँहरूले पनि यसको थोरै अध्ययन गरेर यसमा लगानी गर्नुभयो भने क्यापिटल गेन पनि एकैसाथ पाउन सक्नुहुन्छ भन्दै म अर्को स्टकमा गएँ। अर्को स्टकमा चाहिँ साना किसान विकास ब्याङ्क रहेको छ। यो साना साना किसान विकास ब्याङ्क पनि एकदमै राम्रो फन्डामेन्टली राम्रो लघुवित्त हो र यसमा बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ यसले चाहिँ रिट्रेस गरिराखेको छ, टच गरेर थोरै माथि ब्रेक गरेर फेरि तल आएको छ र माथि बुलिन्जर ब्यान्डको अप्पर ब्यान्ड थ्रु नै थोरै यहाँ बिचमा केही समय अगाडि चाहिँ बिचमा मिडिल ब्यान्डलाई टच गर्न नआउँदै यो चाहिँ के भयो त मासतिर अप्पर ब्यान्डमा नै फर्केको छ र यसको प्राइस 1060 रहेको छ। त्यस्तै गरी तपाईँले यसमा बाई सिग्नल हेर्न खोज्नुभयो भने स्टोकास्टिक आरएसआईबाट पनि अघिको छिमेक लघुवित्त जस्तै गरी थोरै टच दिएर मासतिरै गएको छ, स्ट्रङ बाइङ छ भनेर हामीले देख्न सक्छौँ यहाँ। तथापि रेड क्यान्डलहरू बने तापनि यहाँ चाहिँ के छ त यो स्टोकास्टिक आरएसआईले चाहिँ के भनिदिएको छ भन्दाखेरि यहाँ चाहिँ बाइङ सिग्नल चाहिँ बाइङ चाहिँ के छ धेरै छ भनेर भनेको छ। र त्यस्तै गरी हामीले एमएसिडीबाट हेर्न सक्छौँ। एमएसिडीले पनि यहाँ थोरै सिग्नल लाइनलाई के अरे क्रस गरेर माथि नै के अरे 46को उमा पोइन्टमा आएर बसेको छ र हामीले यसलाई 46मा किन्यो भने 80तिर लगेर हामीले बेच्न सक्छौँ होइन। 46 जब क्यापिटल गेन हुन्छ अनि त्यसपछि डिभिडेन्डहरू बाँड्ने बेला हुन्छ, त्यो बेला चाहिँ यसले अझ माथि बढ्न सक्नेछ। र यसको हिस्ट्रीलाई हेऱ्यो भने पनि यसको प्राइस चाहिँ के छ त 1209, हामीले 1209 देख्न सक्छौँ है। र तपाईँहरूले यसलाई पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूले यसलाई फन्डामेन्टल्ली रूपमा पनि हेर्न सक्नुहुन्छ कति दिएको छ भनेर। नेस्टोले चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। नेस्टोले यो धेरै भएको छैन, 2 वर्ष 3 वर्ष हुन लाग्यो यो नेस्टो समृद्ध नेप्सेमा सूचीकृत भएको। यसले पहिलो वर्षमै 17.93 डिभिडेन्ड दिएको थियो। त्यस्तै गरी तपाईँहरूले युनिक नेपाल लघुवित्तीय संस्थालाई हेर्न सक्नुहुन्छ र यसको पनि डिभिडेन्ड क्यापासिटी हेरौँ, हामीले अरू फन्डामेन्टली हेरेनौँ र यो पनि मार्केटमा लिस्टिङ भएको धेरै भएको छैन र यसले पहिलो वर्षमा नै 20% डिभिडेन्ड दिएको थियो भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो 2023मा लिस्टेड भएको कम्पनी हो। अघिको पनि नेस्टो पनि सेम यही टाइमको रहेको थियो। त्यस्तै गरी जेबिएलबी, तपाईँहरूले जेबिएलबी पनि हेर्न सक्नुहुन्छ र यो जीवन विकास लघुवित्तले पनि राम्रो राम्रो प्रोफिट दिएको छ र यो चाहिँ नेप्सेमा सूचीकृत भएको 3 वर्षभन्दा पनि धेरै भइसकेको छ र यसले प्रत्येक वर्ष विगतका वर्षमा पहिलो वर्ष 73.68% दिएको थियो अनि 15 15 यस्तो रेन्जमा दिएको थियो र यो पनि 2021मा भनेको 21 जुलाईमा भएको लिस्टेड भएको स्टक हो। त्यस्तै गरी अर्को रहेको छ छिमेक। तपाईँहरूले छिमेक लघुवित्तलाई पनि यहाँबाट हेर्न सक्नुहुन्छ र छिमेक लघुवित्तले पनि डिभिडेन्ड यो चाहिँ थुप्रो टाइम लिस्टिङ भएको छ र पहिलो वर्ष 45, 52, 52, 45, 40, 44, 29, 30, 25, 15, यो चाहिँ यो राष्ट्र ब्याङ्कले नै 15% भन्दा धेरै बाँड्न नपाउने भनेर भनिदिएको छ र अहिले पनि 15% दिन्छ, 15% भन्दा धेरै दिन सक्छन् यिनीहरूले। प्रोभिजन गरेर पनि के अरे राम्रो मुनाफा दिउँ भने चाहिँ दिन्छन्। त्यही भएको भएर त्यस्तै अर्को यसले पनि के दिएको छ भन्दाखेरि यहाँ हामीले डिभिडेन्ड हेऱ्यो भने एकदमै कन्सटेन्ट होइन, 15.78, 26, 26, 26, 26, 28, 26, 26, 27 र 15 दिएको छ। यदि यो वर्ष पनि माइक्रो फाइनेन्स सेक्टरहरूमा डिभिडेन्डलाई चाहिँ क्याप लगाइएन भने यिनीहरूले राम्रो प्रोफिटहरू दिन सक्नेछन्। तपाईँहरूले यो न्युजहरू चाहिँ यहाँ पनि हेर्न सक्नुहुनेछ र मैले यिनै तथ्याङ्कको आधारमा यो भिडियो बनाएको। यी 5 लघुवित्तले लगानीकर्तालाई दिन सक्छन् 45 देखि 184% लाभांश भनेर तपाईँहरूले यो biznews.comमा पढ्न सक्नुहुन्छ। र यहाँ चाहिँ त्यही फन्डामेन्टल कुराहरूलाई मात्रै गरिएको छ, अरू त्यति धेरै त्यस्तो कुराहरूलाई गरिएको छैन। र तपाईँहरूले पनि अलिकति लगानी गर्दै हुनुहुन्छ भने कुनै राम्रा सेक्टरहरू खोज्दै हुनुहुन्छ र आफ्नो पैसाहरूलाई सुरक्षित साथसाथै अलिकति लङ टर्ममा हेर्दै हुनुहुन्छ भने यी 5वटा लघुवित्तहरूमा तपाईँहरूले लगानी गरेर आफ्नो पैसालाई चाहिँ डबल साथसाथै अलिकति लङ टर्मसम्म पनि कुर्न सक्नुहुन्छ। र अहिले हामीले बजारमा के देख्न सक्छौँ भन्दाखेरि सेयर बजारमा ब्याङ्किङ कर्जाहरू चाहिँ धितो, सेयर धितो चाहिँ अलिकति बढेको छ, सर्किटको लेभलमा कारोबारहरू हुन सक्ने भएको हुँदा अब डिभिडेन्ड पनि घोषणा गर्ने बेला हुँदैछ र सबै लघुवित्तहरूको सेयर नाफा चाहिँ के भएको छ, बढेको छ क्रमिक रूपमा। र त्यही अनुसार तपाईँहरूले आफ्नो डिसिजन गर्न सक्नुहुनेछ। लगानीकर्ताहरू यो सेयर धितो कर्जा लिएर जोखिमयुक्त सेक्टरहरूमा जाँदैनन्। माइक्रो फाइनेन्स पनि ब्याङ्क पछाडि ब्याङ्क जस्तै एउटा अलिकति सुरक्षित तर अलिकति महँगो सेक्टरमा पर्छ। तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। र यो भिडियो तपाईँहरूलाई कुनै पनि सेयर खरिद या बिक्री गर्नको लागि सुझाव सल्लाहको लागि बनाइएको होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ भिडियोको कमेन्टमा लेख्नुहोला। साथसाथै भिडियो पुरै हेर्नु भएको छ भने कमेन्टमा केही न केही कमेन्ट गरिदिनुहोस् ताकि हामीलाई थाहा होस् तपाईँहरूले हामीले बनाएको भिडियोहरू चाहिँ अन्तिमसम्म हेर्नुहुन्छ र माया गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा होस्। त्यही अनुसार हामी आगामी दिनमा भिडियोहरू बनाउँदै जानेछौँ। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते।